खाना पकाउने ग्याँसको अभाव उस्तै छ। लोडसेडिङको समय पनि बढेको छ। सरकारले ग्याँसको विकल्प दाउरा बाल्न भने पनि राजधानीमा बसोबास गर्दै आएका डेरावालहरूलाई कोठामा दाउरा बाल्न सम्भव छैन। कोठामा दाउरा बाल्दा डेरा नै छाड्नुपर्ने बाध्यता छ। आधा रातमा उठेर बिजुलीमा खाना पकाएर खान पनि मुस्किल छ। कहिले लामो समयसम्म बिजुली हुँदैन, जसको कारण डेरावाल अभिभावकले बालबालिकालाई समेत खानाको सट्टा चाउचाउ र चिउरा खुवाएर स्कुल पठाउने गरेका छन्।
ग्यास नभएर अहिले चाहिँ नि हिटरमा पनि समस्या छ। अब मट्टीतेल पनि पाइँदैन, 300 रुपियाँ लिटर भन्छन्। यति समस्या छ अहिले खाना पकाउनलाई नै। अब छोराछोरी पाल्न त अलग्गै कुरा।
खानाको सट्टा नि खुवाउने गरेको छ चाउचाउ चिउरा। बत्ती नभएको, ग्यास नभएको कारण मुख्य चाहिँ। अनि सरकारले बत्ती दिएको छैन, बत्ती अब टाइम मिलाएर दिन्छ त्यही अनुसार।
राजधानीमा कोठा भाडामा लिएर बस्दै आएका डेरावाल नागरिकहरू इन्धन अभाव, बजार महँगी र कालो बजारीको चपेटामा सबैभन्दा बढी पर्ने गरेका छन्। उनीहरूलाई बजारमा ह्वात्तै बढेको बेथितिले रुनु न हाँस्नु बनाइसकेको छ। सरकार र राजनैतिक दलहरू वार्ता मात्रै भनेर समय खेर फालिरहेका छन्। उनीहरू समस्या समाधानमा लागि नपरेका कारण जनजीवन कष्टकर बन्दै गएको भन्दै चाँडै समस्या हल गरेर जनजीवन सामान्य बनाउन माग गरेका छन्।
जतिखेर लाइन हुन्छ, दिउँसो भयो भने दिउँसै जोडिदिइराख्ने के भात, अनि बेलुका चिसै भयो भने त्यही खानु पर्यो।
नेपाल सरकारलाई हामीले के भनेर क्वेसन गर्ने अहिले? अब समस्याको समाधान गर्छौँ, वार्ता छ, आज छ वार्ता, भोलि छ वार्ता भन्छन्। खोइ त्यो वार्ताको पनि निष्कर्ष निक्लिँदैन। वार्ता बस्छु भनेको वार्ता बसेको पनि आजसम्म देखेको छैन। अहिलेको अवस्थामा लोड सेडिङ केही मात्रामा घटाए पनि त जनताले विश्वास गर्ने ठाउँ हुने थियो नि त। अब कसरी जनताले विश्वास गर्नु?
हुन पनि भारतको अघोषित नाकाबन्दीपछि देशभर हरेक क्षेत्रमा हलक्कै बेथितिहरू सप्रिएका छन्। राज्य सञ्चालनको जिम्मेवारी लिएका सरकार, सम्बन्धित निकाय र दलहरू जिम्मेवार नबनिदिँदा आम नागरिकको दैनिकी कष्टपूर्ण रूपमा गुज्रिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।